हेलो साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्पेसल्ली यो भिडियो हेरेर बसिराख्नु भएको सम्पूर्णमा मेरो जय गोर्खा जय नेपाल भन्न चाहन्छु। पक्कै पनि साथीहरू, आज चाहिँ भिडियो मैले इन्फर्मेटिभ बनाउने कोसिस गरेको छु साथीहरू। त्यसले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्न भने नभुल्नुहोला साथीहरू। भन्दै साथीहरू, आजको जो यो भिडियो छ किन स्पेसल हुनेछ भन्दाखेरि साथीहरू, जुन चाहिँ इन्डियन आर्मीमा या त भारतीय सेनामा चाहिँ सर्भिस गरिरहनुभएका जुन हाम्रा फौजी दाजुभाइहरू हुनुहुन्छ या त सर्भिस गरिसकेर जो पेन्सन लिँदै हुनुहुन्छ, पेन्सन आउट भइसक्नु भएको छ हैन, एक्स सर्भिसम्यान या त भूतपूर्व सैनिक बनिसक्नु भएको छ, या त जो चाहिँ एक्स सर्भिसम्यान हुनुहुन्छ उहाँको डेथ भइसक्यो र जुन फौजमा सर्भिस गरेको लाभ चाहिँ उहाँहरूको परिवार यानि कि डिपेन्डेन्टले लिँदै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो भिडियो धेरै इन्फर्मेटिभ हुनेछ, धेरै इन्फर्मेसनको कुरा हुनेछ। त्यसले गर्दाखेरि तपाईहरुले अन्तिमसम्म भिडियोलाई हेर्नुपर्नेछ र सब्सक्राइब गर्नुपर्नेछ मेरो च्यानललाई साथीहरू। हजुर साथीहरू, तपाईले जो चाहिँ एक्स सर्भिसम्यान हुनुहुन्छ, जो चाहिँ इन्डियन आर्मीमा 17 साल, 22 साल, 24 साल, 28 साल हैन, 32 साल जति पनि सर्भिस गरेर तपाई रिटायरमेन्ट लिनु भएर घरमा बसिराख्नु भएको छ हैन, तपाईहरुलाई सायद इन्फर्मेसन भएकै होला र थाहा भएकै कुरा जस्तो लाग्छ मलाई चाहिँ हैन। जुन चाहिँ इन्डियामा चाहिँ जुन एक्स सर्भिसम्यान जुन अर्गनाइजेसन छ, एक्स सर्भिसम्यान सङ्गठनले विगत 6 वर्ष अगाडिदेखि एउटा कोर्टमा जुन चाहिँ एमएसपी सम्बन्धी हैन कोर्टमा चाहिँ केस झेलिरहेको छ र केस मुद्दा लगाएको छ जुन चाहिँ सरकारलाई, त्यो चाहिँ इन्डियाको एक्स सर्भिसम्यान ग्रुपले, सङ्गठनले साथीहरू, जुन चाहिँ एमएसपी भन्छ त्यसलाई चाहिँ मिलिट्री सर्भिस पे पनि भनिन्छ हैन। जो चाहिँ सेनामा एउटा वर्दी लगाएपछि दिइने जुन चाहिँ त्यसको बापत दिइने जुन चाहिँ हैन योगदान छ, योगदान बापत दिइने जुन चाहिँ पैसा छ त्यसलाई चाहिँ मिलिट्री सर्भिस पे भन्छ साथीहरू। हो साथीहरू, भारतीय सेनामा जो चाहिँ रिटायर भएर जो इन्डियामा बस्नुभएको छ, इन्डियन स्पेसल्ली इन्डियन जो चाहिँ एक्स सर्भिसम्यानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ केस लडिरहनु भएको छ विगत 6 वर्ष अगाडिदेखि साथीहरू। सबभन्दा सुरु भएको कहाँ हो भने चण्डीगढ, पन्जाबको चण्डीगढ र हरियाणा साइडमा चाहिँ जुन चाहिँ एकजना नायकबाट रिटायर भएको एकजना सोल्जरले चाहिँ यो जुन चाहिँ एमएसपी चाहिँ अफिसर एमएनएस हैन, अफिसर त अधिकारी भइहाल्यो इन्डियन आर्मीको, जुन चाहिँ एमएनएस भन्छ मिलिट्री नर्सिङ असिस्टेन्ट हुन्छ साथीहरू हैन, त्यो चाहिँ एमएनएस भन्छ साथीहरू हैन। एमएनएसको पनि एमएसपीमा फरक छ हैन, एमएसपी फरक छ र अफिसर जो चाहिँ अधिकारी छन् अधिकारीहरूको पनि फरकै छ र जो चाहिँ जेसिओ र अदर ऱ्याङ्क्स जेसिओदेखि मुनिको जुन चाहिँ वार्सको जुन मिलिट्री सर्भिस पे चाहिँ एक स्टेजको छ। लगभग इन्डियामा इन्डियन आर्मीमा चाहिँ 3 क्याटेगोरीमा जुन चाहिँ मिलिट्री सर्भिस पे डिस्ट्रिब्युट गरेको छ सरकारले। हो त्यसको खिलाफ चाहिँ एमएसपी भनेको चाहिँ एकजना सेनामा चाहे जवान होस्, चाहे जेसिओ होस्, चाहे अफिसर, चाहे मिलिट्री नर्सिङ किन नहोस् हैन, एउटै हुनुपर्छ। किनकि हामी पनि सोल्जर हो, एउटा सेनाको नाम लागिसकेपछि, वर्दी लगाइसकेपछि त्यो सेना हुन्छ, मिलिट्री हुन्छ। मिलिट्रीमा इन्ट्री भइसकेपछि त्यो पाउने मिलिट्री सर्भिस पे चाहिँ सबैको बराबर हुनुपर्छ भनेर चाहिँ जुन एक्स सर्भिसम्यानले कोर्टमा केस लडिरहेको अवस्था थियो, जुन चाहिँ एकजना नायकले चाहिँ तपाईँको हरियाणा र जुन चाहिँ चण्डीगढ साइडमा चाहिँ या त पन्जाबमा केस लडिरहेको थियो, त्यो केस हार्यो नायक उस्तादले हैन, एकजना नायक रिटायरमेन्ट जुन चाहिँ एक्स सर्भिसम्यानले त्यो केस हार्यो। किन हार्यो त्यो कुरा थाहा भएन हैन, सायद अब त्यो धेरै पोलिटिक्स हुन्छ यसमा पनि हैन। एकजना नायकले हुन त त्यो मामुली कुरा, त्यसको पद लगत्तै फेरि एक्स सर्भिसम्यान अर्गनाइजेसनले पुरा अल इन्डियाको एक्स सर्भिसम्यानहरू मिलेर चाहिँ फेरि जुन चाहिँ सरकारको खिलाफ फेरि हामीलाई पनि एमएसपी 15,500 जुन चाहिँ अधिकारीहरूले पाइराखेका छन्, हामी पनि मिलिट्री हो, अधिकारी मिलिट्री हो। एमएनएसले त 10,500 पाइराखेको छ, जुन चाहिँ फौजी हस्पिटल यानि कि जुन चाहिँ फौजको पनि आर्मी अस्पतालहरू हुन्छन् हैन, सैनिक अस्पतालहरू हुन्छन्, त्यहाँ काम गर्ने जुन चाहिँ के भन्छ त्यसलाई हैन, नेपालमा भन्ने हो भने चाहिँ के भनिन्छ त्यसलाई, नर्स भनिन्छ हैन, नर्स भन्छ, नर्सिङ स्टाफ भनिन्छ। तर फौजमा चाहिँ जुन चाहिँ आर्मी अस्पतालमा कार्यरत जो चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ एमएनएस भनिन्छ साथीहरू। उहाँहरूको पनि एमएसपे आउँछ। एमएसपे चाहिँ उहाँहरूको चाहिँ 10,500 छ, जो कि जेसिएस वारको चाहिँ कम्ती छ। त्यसले गर्दाखेरि अधिकारीको त कुरै नगरौँ, 15,500 भइहाल्यो, सबै कुरा तपाईँहरूलाई थाहा भएकै कुरा। त्यसले गर्दाखेरि जुन चाहिँ केस लडिरहँदाखेरि पन्जाब हरियाणामा चाहिँ त्यो केस हार्यो होइन, त्यो डिस्पोज भयो, केस डिसमिस भयो, यो चाहिँ हुँदैन भनेर होइन। अनि फेरि नभन्दै जो चाहिँ एक्स सर्भिसम्यान टिमले चाहिँ जो विगत 6 वर्ष अगाडिदेखि बिल्कुल सङ्घर्ष गरिरहेको थियो, एमएसपी जुन चाहिँ बराबर हुनुपर्छ, हामीले पनि पाउनुपर्छ, जो चाहिँ एक्स सर्भिसम्यान जो चाहिँ पेन्सन रिटायर गरिसक्नुभयो उहाँले पनि पाउनुपर्छ भन्ने पक्षमा थियो। र सरकारले जुन चाहिँ तारिकमा तारिक तारिक अझ कोर्टले अदालतले तारिकमा तारिक दिँदै दिँदै धाउँदै धाउँदै होइन, एडभोकेटहरूलाई उ गर्दै होइन, जो हाम्रो अर्गनाइजेसन एक्स सर्भिसम्यानको जुन टिमबाट पनि जुन चाहिँ सरकारी वकिलहरू भोलिन्टियर लडिरहेका छन् अहिले पनि एमएसपी बराबर हुनुपर्छ भनेर, त्यो किसिमले अहिले जुन चाहिँ भर्खरै भएको जुन चाहिँ सुनवाईमा दिल्लीमा थियो तारिक, दिल्ली हाइकोर्टले पनि फेरि डिसमिस गरेको केसलाई डिसमिस गरेको अवस्था छ। किन भन्दाखेरि चाहिँ जुन चाहिँ पन्जाब हरियाणा पहिल्यै पनि यो केस एमएसपी बराबर हुनुपर्छ भनेर केस आएको हो र त्यहाँको कोर्टले त्यो केसलाई खारेज गरेको हो, डिसमिस गरिसकेको कुरा हो। त्यसले गर्दाखेरि पनि दिल्ली हाइकोर्टले पनि त्यही डिसिजन लिएर फेरि पुरा एक्स सर्भिसम्यान या त सर्भिङ सोल्जरहरूको जुन एमएसपी चाहिँ हैन बराबर हुनुपर्छ, जुन चाहिँ अफिसर र जो जेसिएस वार्सको एमएसपीमा आकाश पतालको फरक छ त्यो चाहिँ एउटै हुनुपर्छ भन्ने किसिमको जुन चाहिँ केस थियो त्यसलाई चाहिँ भर्खरै मात्र 2-3 दिन भयो, 3 दिन अगाडि डिसमिस गर्यो कोर्टले र त्यहाँको चिफ जस्टिस जो चाहिँ हाइकोर्टको जजले डिसमिस गर्यो साथीहरू। अब चाहिँ के हुन्छ त भन्दाखेरि साथीहरू, अझै पनि आश मरेको छैन हैन। अब केस जित्यो भने त तपाईँहरूलाई थाहै छ यसको हैन, केस जित्यो भने तपाईँहरूलाई थाहै छ सबैको मिलिट्री सर्भिस त्यो 15,500 भयो भने त्यसकै रेटमा फेरि तपाईँहरूको पेन्सन, तपाईँ हाम्रो सबैको स्यालेरी या त पेन्सन बन्ने हो हैन, अलिकति बढोत्तरी हुन्छ। केही आश गरेका थिए हाम्रो एक्स सर्भिसम्यान दाजुभाइहरूले पनि, धेरै उम्मिद गरेको थियो, धेरै आशा बोकेर बसिरहेका थिए हैन। थाहा सायद नेपालमा जति पनि हाम्रो सर्भिसम्यानहरू एक्स सर्भिसम्यानहरू इन्डियन आर्मीको हुनुहुन्छ होला हैन, उहाँहरूलाई थाहा छैन भने यो कुरा थाहा भएको हुनु पर्यो तपाईँहरूलाई हैन। इन्डियामा जुन चाहिँ सर्भिस यत्रो दुःख गर्नुभएको छ हैन, त्यो दुःख गरे बापत त तपाईँहरूले पनि पाउनु पर्यो नि त हैन, सबैले पाउनु पर्यो हैन। किनकि तपाईँ पनि एउटा इन्डियन आर्मीको हिस्सा भएर रिटायरमेन्ट हुनुभएको मान्छे हो हैन, या त उहाँहरूको डिपेन्डेन्सहरूले पाउनुपर्छ। यो त धेरै फाइदाको कुरा थियो। तर दुःखको कुरा के हो भने दिल्ली हाइकोर्टमा पनि केस गएको थियो। दिल्ली हाइकोर्टको जजहरूले चाहिँ यो केसलाई त्यही चण्डीगढ र पन्जाबको जुन चाहिँ पहिलाको एकजना नायकले लगाएको जुन केस थियो एमएसपीको बारेमा, त्यसैलाई आधार मानेर फेरि दिल्ली हाइकोर्टले पनि डिसमिस गरेको अवस्था छ। अब रह्यो के भन्दाखेरि अब अन्तिम आश भनेको मरेको छैन, तर यो लडाइँ कन्टिन्यू नै जारी रहिरहेको छ र विभिन्न एक्स सर्भिसम्यानका जुन सङ्गठनका ठुल्ठुला जुन चाहिँ मान्छेहरूले हैन यो कुराहरूलाई बिल्कुल बुलन्द आवाज उठाइ नै राखेको कुरा हो। र यो चाहिँ के छ भने अब अन्तिम उपाय के छ, अन्तिम आशा भनेको चाहिँ सुप्रिम कोर्ट हो। फेरि अब सुप्रिम कोर्टमा जान्छ, उच्च न्यायालयमा जान्छ साथीहरू। उच्च न्यायालयले जो डिसिजन हुन्छ त्यही फाइनल हुन्छ। सायद उच्च न्यायालयमा न्याय अन्याय के हो त्यहाँ चाहिँ सायद छुट्टिन्छ होला। यसो भनिरहँदाखेरि साथीहरू हैन, जुन चाहिँ एक्स सर्भिसम्यानको तर्फबाट जुन चाहिँ एक दुईजना जुन एडभोकेटहरू हुनुहुन्छ, जुन चाहिँ जजहरू हुनुहुन्छ हैन, वकिलहरू हुनुहुन्छ, उहाँहरूले फ्री अफ कस्ट जुन चाहिँ हाम्रो जुन चाहिँ आर्मी र जुन एक्स सर्भिसम्यानको चाहिँ लडिरहनु भएको छ, हाम्रो आवाजलाई चाहिँ अगाडि जज कोर्टमा गएर चाहिँ बुलन्द गर्ने काम गर्नुभएको छ होइन, हाम्रो पक्षमा चाहिँ उभिनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले होइन, किनकि बिना कस्ट, फ्री अफ कस्ट भनौँ होइन, भोलिन्टियर रूपमा उहाँहरू लड्नु भएको हो सरकारी वकिलहरू होइन। म चाहिँ एक्स सर्भिसम्यानहरूको पक्षमा लड्छु, एमएसपी बराबर सबैको हुनुपर्छ भन्ने होइन, एक्स सर्भिसम्यान र सर्भिसम्यानको हितको लागि चाहिँ काम गर्नुभएको छ। र भर्खरै दिल्ली हाइकोर्टमा चाहिँ जो चाहिँ वकालत गरेर आउनुभएका एकजना जज हुनुहुन्छ होइन, मिस पल्लवी भन्ने होइन। मिस पल्लवीले जुन चाहिँ हाम्रो आर्मीको तर्फ, एक्स सर्भिसम्यानको तर्फबाट वकालत गर्नुभएको थियो एमएसपी बराबर हुनुपर्छ भनेर, र उहाँकै मुखबाट चाहिँ फेरि म तपाईँलाई अलिकति म क्लिप मसँग छ, उहाँकै मुखबाट चाहिँ जुन चाहिँ जजले के भन्यो, के के कुरा भयो होइन, र एक्स सर्भिसम्यान जुन चाहिँ एकजना सुब्दार हुनुहुन्छ उहाँले चाहिँ इन्टरभ्यू लिनुभएको थियो होइन, र के कुरा गर्नुभयो जुन चाहिँ एक्स सर्भिसम्यानको तर्फबाट लड्ने जुन वकिल हुनुहुन्छ पल्लवी भन्ने होइन, उहाँले चाहिँ के कुरो गर्नुहुन्छ सुन्नुहोस् है त छोटो क्लिप।
लगभग 3 महीने बाद हियरिंग थी, नई बेंच थी और उस हियरिंग में क्या हुआ उसको बताने के लिए हमारी विशेष रिक्वेस्ट पर आज हमारे साथ हैं एडवोकेट पल्लवी अवस्थी जी। तो मैं सबसे पहले तो अपने लाखों व्यूवर्स और तमाम पूर्व सैनिकों की तरफ से सैनिक वेलफेयर न्यूज़ चैनल पर मैडम पल्लवी अवस्थी जी आपका बहुत बहुत स्वागत करता हूं। और मैं चाहूंगा कि अब आप बताएं आज कोर्ट में क्या हुआ।
जी, फाइनली तो आज कोर्ट में हमारा नंबर आया और फाइनली आज मैटर में बहस हुई, क्योंकि बहुत दिनों से केस में डेट लग रही थी, बहुत दिनों से हम उम्मीद कर रहे थे कि कब फाइनल वर्डिक्ट आए, कब फाइनल बहस हो इस केस में। तो आज फाइनल बहस हुई है और बट अनफॉर्चुनेटली कोर्ट ने हमारे बहुत सबमिशन सुने, ये तो नहीं बोलूंगी कि सुना नहीं, बहुत देर तक मैटर चला, ऑलमोस्ट 1 घंटे तक बहस हुई, सारे आर्गुमेंट्स हुए, दोनों तरफ के वकीलों ने बहस की और जो भी हमारे ग्राउंड्स थे इनने सारे बहस की। बट एक्चुअली हुआ क्या है कि पंजाब एंड हरियाणा हाई कोर्ट से एक मैटर डिसमिस हुआ है सेम एमएसपी पे, तो रेस्पोंडेंट्स ने उस ऑर्डर पे जो वहां की जजमेंट है पंजाब एंड हरियाणा की, उस पे ज्यादा बेस बनाया उसको कि पंजाब एंड हरियाणा हाई कोर्ट ने ये मैटर से डिसमिस कर दिया है, तो अब इस कोर्ट के लिए बहुत ज्यादा स्कोप नहीं है। और कोर्ट ने पूछा भी उनसे और हमसे भी पूछा कि इस जो पंजाब एंड हरियाणा का हाई कोर्ट का जो जजमेंट है उसके अगेंस्ट में आप लोग अपील में गए हैं, तो एक्चुअली उसमें हम कहीं पे पार्टी नहीं है और वो किसी जिसने भी फाइल किया है, मेरे को अभी पार्टी का नाम याद नहीं है, मेरी फाइल में लगा हुआ है उसका ऑर्डर, वो अपील में नहीं गए हैं, सुप्रीम कोर्ट नहीं गए हैं, तो वो मैटर जो है, वो जो जजमेंट है वो फाइनलिटी अटेंड कर चुका है। तो उसके वो भी एक बेस था आज के जजमेंट का। तो आज तो हाई कोर्ट ने हमारी पिटीशन रिजेक्ट कर दी है, डिटेल ऑर्डर दिया है। एक बार ऑर्डर आ जाएगा तब हम दोबारा से डिटेल में डिस्कशन करेंगे, क्योंकि अभी एक बार ऑर्डर ऑनलाइन अपलोड हो जाए। और सेकेंडली लेकिन ये है कि हमें कोर्ट ने अभी बोला है कि आप एक फ्रेश रिप्रेजेंटेशन बना सकते हैं डिपार्टमेंट को, जो भी आपने पिटीशन में ग्राउंड्स लिए हैं आप एक बार दोबारा से एमओडी को अप्रोच करिए कि वो आपके ये सारे पॉइंट्स जो है वो दोबारा से कंसिडर करें। बट देखते हैं, हम एक बार ऑर्डर आने के बाद डिसाइड करेंगे कि हमें रिप्रेजेंटेशन देना है या डायरेक्ट सुप्रीम कोर्ट जाना है।
मैम, आपको क्या कोर्ट से ऐसे वर्डिक्ट की उम्मीद थी?
बिल्कुल नहीं थी।
ये तो क्योंकि जितना मैं समझता हूं आपने बहुत ज़्यादा गहन अध्ययन किया था, कई बार आपसे मुलाकात हुई और आपने जिस तरीके से इसकी स्टडी की हुई थी, मुझे लग रहा था कि शायद हमारा केस बहुत ज़्यादा मजबूत है।
आज भी मैंने और जो हमारे सीनियर एडवोकेट हैं दोनों ने बहुत फोर्सफुली आर्ग्यूमेंट्स करे हैं। अगर किसी ने ऑनलाइन ज्वाइन करा होगा, क्योंकि आजकल बहुत सारे लोग ऑनलाइन ज्वाइन करते हैं, तो उनको पता होगा कि किस तरीके से कितना विमेंटली हमने आर्ग्यू किया है चीजों को। कोर्ट कंफ्यूज थोड़ा सा हो रही थी कि you are asking for equal pay। मैंने उनको पूरा समझाया कि this MSP is not part of pay structure, this is not part of pay band, this is total separate। But unfortunately court ने नहीं आज माना। कोई बात नहीं, आगे का रास्ता क्लियर हुआ, क्योंकि बहुत सालों से ये मैटर 2016 से अभी तक पेंडिंग था, तो तारीख मिलने के बजाय एटलीस्ट आगे का रास्ता क्लियर हुआ। देखते हैं अब एक बार जजमेंट आ जाए, then हम डिसाइड करेंगे कि हमें सुप्रीम कोर्ट जाना है या फ्रेश डालना है।
तो मैम लाखों पूर्व सैनिकों को आपसे बहुत उम्मीद है और उसकी एक सीधी सी वजह मैं ये बताता हूँ कि जैसा मेरे पूर्व सैनिक जानते हैं कि इस केस में आज तक आपने सिंगल कॉइन, एक पैसा भी पूर्व सैनिकों से लिया नहीं है।
आप फ्री ऑफ कॉस्ट पूर्व सैनिकों के लिए कोर्ट केस लड़ रही हैं। तो यहाँ पर एक चीज तो साफ हो जाती है कि वकीलों के ऊपर एक आरोप लगता है कि वो केस खत्म नहीं होने देना चाहते, तो ऐसा तो यहाँ बनता नहीं क्योंकि आप फीस ही नहीं ले रही, तो ये तो मसला ही नहीं है।
जी।
लेकिन अब क्या लग रहा है आपको कि हम सुप्रीम कोर्ट में कुछ हासिल कर पाएंगे?
नहीं, ये लड़ाई तो जारी रहेगी सर, लड़ाई तो कंटिन्यू रहेगी। और अभी तक भी मैंने फीस के अलावा भी जो भी इसमें पिटीशन का खर्चा जो भी है सब कुछ हम खुद अपने आप से करते हैं और आगे भी करेंगे और सुप्रीम कोर्ट तो मैटर जाएगा।
इसके लिए मैं अपने सभी पूर्व सैनिकों की तरफ से मैडम आपको बहुत बहुत एक बार धन्यवाद देता हूं कि आप पूर्व सैनिकों के लिए इतना संघर्ष कर रही हैं और वो भी फ्री ऑफ कॉस्ट, ये बहुत बड़ी बात है।
और मुझे बहुत उम्मीद थी आज की जजमेंट से कि हमें हाई कोर्ट से ही रिलीफ मिलेगी और सुप्रीम कोर्ट नहीं जाना पड़ेगा, क्योंकि हमारे ग्राउंड्स बहुत सॉलिड थे। बट कोई नहीं, it happens.
कोई नहीं मैम, एक बार फिर हम आगे बढ़ेंगे, सुप्रीम कोर्ट चलेंगे और उम्मीद ही नहीं बल्कि विश्वास भी है, जिस तरीके से आपने केस को लड़ा है और जिस तरीके से तथ्य हमारे फेवर में है, वो जो पंजाब कोर्ट का जो केस का वर्डिक्ट था वो कहीं आड़े आया, लेकिन कोर्ट में जाने के बाद चीजें खुलेंगी।
जी। उस पर भी हम एक बार पता करते हैं, ऑल्दो रेस्पोंडेंट्स ने भी यही बोला और हमारे भी संज्ञान में यही है कि उस पर अपील फाइल नहीं की गई है। जो जिन्होंने भी वो पंजाब एंड हरियाणा हाई कोर्ट में जजमेंट लगाया था, केस फाइल करा था और जो जजमेंट आई है हमारे अगेंस्ट में, उसके खिलाफ कोई अपील नहीं हुई है। तो हम देखते हैं उसमें क्या है, एक बार उसका भी संज्ञान लेते हैं।
तो एक बार आप हमारे सभी लाखों पूर्व सैनिकों को संबोधित करके बताएं मैम कि कोर्ट में, सुप्रीम कोर्ट में जाने के बाद कितनी उम्मीद करके बैठे?
सुप्रीम जो हमारे ग्राउंड्स यहाँ के सर, जो कोर्ट ने आज नहीं सुने, सुने तो ये तो नहीं बोलेंगे कि सुने नहीं, क्योंकि इतनी देर की बहस हुई है तो ग्राउंड्स तो सारे सुने हैं, बट जो कन्विंस नहीं हुए वो सारे पॉइंट्स हम दोबारा सुप्रीम कोर्ट के सामने रखेंगे, इन एडिशन रखेंगे जो भी और हमारे एडिशनल ग्राउंड्स हैं, जो भी हमारे सबमिशंस हैं।
जी मैम। जी।
पूरा विश्वास है और उम्मीद है कि शायद सुप्रीम कोर्ट हमारी बातों को समझे कि हम हार्डशिप्स के लिए मिलिट्री सर्विस पे मांग रहे हैं, हम पे नहीं मांग रहे हैं, इक्वल पे नहीं मांग रहे हैं, एंड ये पे नहीं है।
जो
आज भी हमने कोर्ट को यही समझाया कि हम ऑफिसर्स के बराबर पे नहीं मांग रहे हैं। हम ये भी नहीं कह रहे आप हमारी पे इक्वल कर दो, MSP equal, sorry not pay, MSP equal कर दो। हम ये कह रहे हैं कि आप सबके लिए एमएसपी इक्वल कर दो, because hardship सबके लिए सेम है।
रिस्क अलाउंस है तो रिस्क सबके लिए इक्वल है, ये रिस्क के बेस पर आप इसकी डिमांड थी।
आज भी हमारे सबमिशन यही थे कि यूनिफॉर्म रेट पे हमारी जो प्रेयर है पिटीशन की वो स्पेसिफिक है कि आप यूनिफॉर्म रेट पे एमएसपी लागू करिए, उसमें फ्रैक्शन नहीं होना चाहिए। और अगर आपने फ्रैक्शन किया है तो आपने उसको जस्टिफाई नहीं किया है कि आपने सिर्फ ऑफिसर का पे बैंड कंसिडर करके अगर उसको 15,500 दे दिया तो वो गलत है, क्योंकि आपने जो एमएसपी दिया है वो हार्डशिप्स के लिए दिया और उस फ्रैक्शन को आपने जस्टिफाई नहीं किया सीपीसी में। तो वो सारी चीजें, पूरी उम्मीद है कि सुप्रीम कोर्ट शायद ये हमारी बात को समझे और जाएंगे हम सुप्रीम कोर्ट तो definitely।
Okay madam, thank you.
भयो नि होइन, सबैले जो चाहिँ सर्भिसमा हुनुहुन्छ दाजुभाइहरू, जो एक्स सर्भिसम्यान हुनुहुन्छ होइन, हाम्रा जुन चाहिँ गुरुजी साहबहरू पुरानो बुढो मान्छेहरू हुनुहुन्छ, सुन्नु होला होइन। र अझै पनि आस मरेको छैन होइन। उहाँहरूले जे होस् दिल्ली हाइकोर्टमा लगभग 1-1.5 घन्टा चाहिँ बहस चलेको रहेछ यसको बारेमा होइन। बहस नगरेको होइन, बहस चलेको रहेछ दोहोरो। र पनि त्यहाँको जजहरूले फेरि त्यो उसलाई केसलाई डिसमिस गरिदियो होइन, धेरै दिन प्रतिदिन। तर डिसमिस गरे पनि नगरे पनि लास्टमा अन्तिममा चाहिँ सुप्रिम कोर्ट चाहिँ पुग्नै पर्ने रहेछ यो केस। त्यसले गर्दाखेरि पनि अब हाइकोर्टमा के हो गइराख्नु झन्झट कोही छैन। अब डाइरेक्टली सुप्रिम कोर्टमा यो केस हुन्छ। र जुन चाहिँ हाम्रा वकिल हुनुहुन्छ एक्स सर्भिसम्यानको तर्फबाट लड्ने, उहाँले पनि कुरा गरिराख्नु भएको छ, हिम्मत हार्नु हुँदैन, हामी अगाडि सुप्रिम कोर्टमा जान्छौँ, सुप्रिम कोर्टले जो निर्णय हुन्छ न्याय अन्याय के हो उहाँले छुटाउनुहुन्छ, त्यही फाइनल हुन्छ, हामी पछाडि हट्दैनौँ भन्ने कुरा गरिराख्नु भएको छ। आशा गरौँ होइन सबैलाई यो जुन चाहिँ एमएसपी चाहिँ 15,500 हुनुपर्ने त्यो चाहिँ बराबर होस् भन्ने होइन कामना गरौँ सबैले। अहिलेको हालतमा त 5,200 मात्र छ जेएसएस वार्सको त होइन। र एउटा एमएनएस भन्ने मिलिट्री नर्सिङ होइन एसिस्टेन्सकै अनि 10,500 10,600 छ होइन।
भने कति डिफ्रेन्स छ त हैन। एउटा नर्सको जुन चाहिँ आर्मी अस्पतालमा हैन, जुन चाहिँ कमान अस्पतालमा काम गर्नेहरू हैन, बेस अस्पतालमा काम गर्नेहरूको जुन चाहिँ मिलिट्री सर्भिस पे चाहिँ 10,600 छ। जो चाहिँ बोर्डरमा गोली खाइरहेको हुन्छ दिनदिनै, रात दिन नभनी ड्युटी दिइरहेको हुन्छ, पेलिरहेको हुन्छ हैन, उहाँहरूको चाहिँ जुन चाहिँ पे चाहिँ एमएस पे चाहिँ 5,200, अनि अधिकारीहरूको 15,600 कि 15,000, 15,500 छ, 15,500। यो त आकाश पातालको डिफ्रेन्स हो। मिलिट्री त सबै हो हैन, आफै सोच्दाखेरि त मिलिट्री हो नि त, सबै मिलिट्री हो, जवान हो नि त उनीहरू पनि हैन, सैनिकै हो नि त उनीहरू पनि, हामी पनि सैनिक हौँ, उहाँहरू पनि सैनिक हो। एमएनएसले चाहिँ त्यो नर्सिङ स्टाफले चाहिँ 10,600 पाउने, अनि जो चाहिँ बोर्डरमा खडा हुन्छ त्यसले चाहिँ 5,200 पाउनु पर्ने, अधिकारीले चाहिँ 15,500 पाउनु पर्ने हैन। यो त अब सरसरी हेर्दाखेरि त अलिकति हैन अन्याय जस्तै देखिन्छ हैन, हाम्रो लाटो विचारले चाहिँ, हाम्रो सोझो विचारले। तर यसमा पनि धेरै पोलिटिक्सहरू हुन्छ हैन। अब हर तरफ हर ठाउँमा चाहिँ अब पोलिटिक्सै पोलिटिक्स, चाहे हाम्रो नेपालमा भनौँ चाहे इन्डियामा भनौँ, हर जग्गा पोलिटिक्स छ साथीहरू, तपाईँहरूलाई थाहै भएको कुरा हो। त्यसले गर्दाखेरि के गर्ने, कोही छैन। अहिले पनि अझै ऊ छ दिल्ली हाइकोर्टमा हैन, अझै सुनवाई हुन्छ साथीहरू। म त्यसको पनि फेरि दिल्ली हाइकोर्ट अरे सरी, अहिले सुप्रिम कोर्टमा अब केस अब जान्छ, यो केसको पनि के हुन्छ हैन, म बुझेर फेरि पनि सुप्रिम कोर्टको पनि जुन एक्स सर्भिसम्यानहरूको जित हुन्छ कि हार हुन्छ त्यसको विषयमा पनि म भिडियो बनाउनेछु। र अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र बेल आइकन थिच्नुहोला नोटिफिकेसनको लागि। र फेरि पनि अर्को भिडियोमा म यस्तै यस्तै इन्फर्मेसनको भिडियोहरू बनाइराखेको हुन्छु हैन। तपाईँहरूले साथ दिनुहोला, तपाईँहरूले साथ दिनुभयो भने धेरै हैन अलिकति हिम्मत आउँछ, आशा पलाउँछ मलाई पनि है त गाइस। साथीहरू भन्नु केही छैन, अझै पनि हिम्मत नहार्नुहोस्। लास्ट स्टेप भनेको अझ सुप्रिम कोर्ट छ, उच्च न्यायालय। उच्च न्यायालयमा अब यो कुरा चाहिँ हुन्छ, केस लड्छ एक्स सर्भिसम्यानले हैन। र अब इन्डियाको जति पनि एक्स सर्भिसम्यानहरू हुनुहुन्छ उहाँहरूले जित्नुभयो भने हाम्रो नेपालको जति पनि एक्स सर्भिसम्यानहरू हुनुहुन्छ उहाँहरूले पनि बेनिफिट पाउने, हामीले पनि पाउने, अल इन्डियन आर्मीले पाउने हो। त साथीहरू गाइज होप गरौँ हैन, आशा गरौँ, सबैले उम्मिद गरौँ, हरेस नखाउँ हैन। अघि पनि जजले भनिसक्नुभयो हार मान्नु हुँदैन हैन, यो केस जबसम्म खतम हुँदैन तब तक लडिरहन्छ। आशा गरौँ हामीले के हो न्याय पाउँछौँ भनेर त्यही भनिराख्नु भएको छ हैन। फेरि पनि अर्को म भिडियो बनाउँछु जुन चाहिँ सुप्रिम कोर्टमा अब के हुन्छ हैन, केस चल्छै चल्छ, के हुन्छ तपाईँहरूले भिडियो पाइहाल्नुहुन्छ। मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै साथीहरू अहिलेलाई भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई जय गोर्खा, जय नेपाल।